र अहिलेसम्म यो अवसर प्राप्त भएको थिएन कि जो मुलुकको नियम कानुन बनाउने ठाउँ सभासदलाई पढाउने अवसर हामीले पाएको थिएनौँ। कानुनको क्षेत्रमा एउटा सभासदलाई हामीले यो कलेजमा चाहिँ भर्ना गर्न पायौँ।
म यो कलेजमा पढ्न पाएकोमा एकदमै खुसी छु। उहाँलाई एउटा साथीको रूपमा एउटा हेरिरहन पाउँदा, बसिरहन पाउँदा, एउटा सिटमा हरेक किसिमका कुराकानीहरू गरिरहन पाउँदा म एकदमै भाग्यमानी ठान्छु आफूलाई पनि। सांसद जस्तो मान्छेसँग हामीले संविधान भनेको के हो, कसरी चाहिँ संशोधन गरिन्छ भन्ने कुराहरू पनि सिक्न पाइरहेका छौँ।
उहाँ चाहिँ हाम्रो कलेजमा यसरी पढिरहँदा एक चाहिँ हामीलाई चाहिँ सर्वप्रथम त एउटा हौसला बढेको छ, जो चाहिँ उहाँ चाहिँ अब अलिकति एजेड भएर पनि क्लास 8बाट उहाँ पढेर पनि अहिले यो माध्यमसम्म आइपुग्नु भनेको चाहिँ हाम्रो लागि चाहिँ एकदमै ठुलो कुरा मैले मानेको छु। र उहाँ चाहिँ एउटा राजनीतिक क्षेत्रमा लागेको हुँदा ल उहाँलाई राम्रो, हामीले पनि धेरै कुराहरू सिक्ने अवसर पाएका छौँ उहाँबाट सँगै बस्दा।
दर्शकवृन्द नमस्कार, शान्ताका मनका कुरामा हार्दिक स्वागत छ। दर्शकवृन्द, आज शान्ताका मनका कुरामा म तपाईहरुसँग अलि फरक विषय लिएर आएको छु। शान्ताका मनका कुरामा आज म कलेज जाँदै गरेको कुरा तपाईहरुसँग गर्नेछु। अब म कलेज जानलाई रेडी भएको छु, तयारी भएको छु। अब आज अलिकति ढिलो भएको छ, सायद मलाई कलेजमा बाहिरै उभ्याउने सम्भावना छ। र म अहिले तयारी भइरहेको अवस्था हो। अब म कलेज अरू बाँकी कुरा चाहिँ म कलेज गएर तपाईहरुका बिचमा फेरि आउनेछु।
दर्शकबिन, अहिले म हाम्रो स्कुलमा आइपुगेको छु। योभन्दा अगाडि आज हाम्रो प्र्याक्टिकल थियो, अघि नै देखिसक्नुभयो तपाईँहरूले। अहिले चाहिँ हाम्रो हाफ टाइम भएको छ र हामी यो हाफ टाइमको बिचमा शान्ताका मनका कुरा लिएर फेरि पनि तपाईँहरूका बिचमा उपस्थित भएका छौँ। तपाईँले देखिरहनु भएको छ, अहिले चाहिँ यो हाफ टाइम भएको बेलामा थुप्रो यहाँ यसरी विद्यार्थीहरू अब अहिले हाफ टाइमको बेलामा चाहिँ हामी बाहिर निस्किएका छौँ र अहिले यो एउटा फ्री टाइम हो, त्यस कारणले क्लासमा लगेर आम अरू विद्यार्थीहरूलाई डिस्टर्ब गर्नुभन्दा यो हाफ टाइममा चाहिँ यसले सहज हुन्छ भनेर अहिले चाहिँ हामी तपाईँहरूका बिचमा आएका छौँ। र तपाईँले देखिरहनु भएको छ, अहिले विद्यार्थीहरूको निकै चहल पहल छ। र अहिले म यो कलेजमा एउटा ल स्टुडेन्ट हो, एउटा कानुन पढिरहेको छु। कानुन बनाउने ठाउँमा भएका कारणले गर्दाखेरि कानुन मेरा लागि अति आवश्यक ठाने, निकै महत्त्वपूर्ण ठाने। त्यस कारणले अहिले म कानुनको विद्यार्थी भएको कारणले यहाँ थुप्रो कानुनको विद्यार्थीहरू हामीले देख्न सक्छौँ। र म थोरै यहाँ सरहरू पनि हुनुहुन्छ, प्रिन्सिपल सर हुनुहुन्छ, यहाँ थुप्रो विद्यार्थीहरू हुनुहुन्छ र अलिअलि हामी विद्यार्थीहरूसँग पनि कुरा गर्नेछौँ, सरसँग पनि कुरा गर्नेछौँ। स्टुडेन्टहरूलाई अथवा होइन यहाँको विद्यार्थीहरूलाई कस्तो लागिरहेछ यहाँ आएर म पढिरहँदा, मेरो सङ्गत गरिरहँदा उहाँहरूलाई कस्तो अनुभूति भइरहेछ, म थोरै एक दुईजनासँग कुरा गर्न चाहन्छु। अब बहिनी आफ्नो नामसहित यहाँ दर्शकहरूका बिचमा केही कुरा राख्नु पर्यो। अब कस्तो लागिरहेछ मसँग पढिरहँदा, यो कलेजमा पढिरहँदा अथवा यो विषयमा पढिरहँदा कस्तो लागिरहेछ?
धन्यवाद क्वेसन राखिदिनु भएकोमा। नमस्ते, म सरू चौधरी बर्दियाबाट।
उहाँ पनि चौधरी हुनुहुन्छ है, थारू समुदायबाटै। अब गोत्यार भन्नु पर्यो मेरो।
उहाँ चाहिँ हाम्रो कलेजमा यसरी पढिरहँदा एक चाहिँ हामीलाई चाहिँ सर्वप्रथम त एउटा हौसला बढेको छ, जो चाहिँ उहाँ चाहिँ अब अलिकति एजेड भएर पनि क्लास 8बाट उहाँ पढेर पनि अहिले यो माध्यमसम्म आइपुग्नु भनेको चाहिँ हाम्रो लागि चाहिँ एकदमै ठुलो कुरा मैले मानेको छु। उहाँ चाहिँ हामीसँगै बसेर पढ्नुहुन्छ। एक त उहाँले ल चुज गर्नुभएको छ पढ्नको लागि र उहाँ चाहिँ एउटा राजनीतिक क्षेत्रमा लागेको हुँदा ल उहाँलाई राम्रो, हामीले पनि धेरै कुराहरू सिक्ने अवसर पाएका छौँ उहाँबाट सँगै बस्दा। उहाँ चाहिँ रेगुलर एउटा क्लास अटेन्ड गर्न सक्नुहुन्न, उपस्थित हुन सक्नुहुन्न, किनभने अब उहाँको यहाँ धेरै कामहरू हुने गर्छ, हुनुहुन्न। अनि त्यसपछि उहाँले अब कतिपय नोटहरू पनि सार्न भ्याउनुहुन्न, तैपनि क्वेसन चाहिँ सोधिरहनुहुन्छ, मलाई यो आएन त्यो आएन भनिदिनुहोस् भनेर सोधिरहनुहुन्छ। त्यतिखेर हामीलाई चाहिँ हामी नसोध्ने स्टुडेन्टहरूलाई पनि हामीलाई चाहिँ कस्तो लाग्छ भने उहाँले यस्तो क्वेसन सोध्नुहुन्छ भने हामीले पनि सोध्नुपर्छ। उहाँलाई त यत्रो देशको एउटा उच्च ओहदाको पदमा बसेको मान्छेले टिचरसँग क्वेसन गरिरहँदा हामीलाई पनि सोध्नुपर्छ जस्तो लाग्छ। अनि हौसला चाहिँ एकदम प्रदान भइरहेको छ, साथै यो कलेजको शोभा पनि बढेको छ। हामी पनि एकदम भाग्यशाली फिल गरेको छौँ उहाँसँग पढ्न पाउँदा।
धन्यवाद, धन्यवाद, धन्यवाद। म फेरि पनि अरू विद्यार्थीहरूका बिचमा आउनेछु। अब हामी एकैछिन हाम्रो कलेजको प्रिन्सिपल सर हुनुहुन्छ, उहाँले आफ्नो परिचय आफै दिनुहुनेछ।
नमस्ते, म रामहरि सिलवाल हो, यस कलेज स्कुलको अध्यक्ष तथा प्रिन्सिपलको रूपमा कार्यरत छु।
अब सर हामी अब म यो कलेजमा पढिरहेको छु। यो कलेजमा म पढिरहँदा सरहरूलाई कस्तो खालको अनुभूति भएको छ र यो कलेजको परिस्थिति अवस्था होइन यो कस्तो छ विद्यार्थीहरूलाई भनिदिनु भयो भने फेरि पनि अरू विद्यार्थीहरू पनि यो कलेजमा आउन सक्ने बढी सम्भावना भएको कारणले गर्दाखेरि थोरै कलेजका विषयमा अलिकति जानकारी गराइदिनु।
निश्चित रूपमा धन्यवाद। पहिलो कुरो चाहिँ यो कलेजमा हामीले ब्याङ्करहरू पढाउँछौँ, पत्रकारहरू पढाउँछौँ, हस्पिटालिटी लाइनमा जानेहरूलाई पढाउँछौँ, कला संस्कृतिको क्षेत्रमा जानेलाई पढाउँछौँ र हाम्रो अहिलेसम्म यो अवसर प्राप्त भएको थिएन कि जो मुलुकको नियम कानुन बनाउने ठाउँ सभासदलाई पढाउने अवसर हामीले पाएको थिएनौँ। एउटा राम्रो अवसर तपाईँसँग चिनजानको हिसाबले र हामीले पनि पहल गऱ्यौँ र विशेष गरी तपाईँले पनि गर्नुभयो र कानुनको क्षेत्रमा एउटा सभासदलाई हामीले यो कलेजमा चाहिँ भर्ना गर्न पायौँ र तपाईँले पढ्नुभयो र सँगसँगै यो अब नीति नियम बनाउने, कानुन बनाउने ठाउँमा पनि हुनुहुन्छ र सँगसँगै यो कम्युनिकेसन, यो मिडियाको क्षेत्रमा पनि हुनुहुन्छ। यस मानेमा चाहिँ मलाई बडो खुसी लागेको छ। एउटा शिक्षक हुनुको नाताले आफ्ना विद्यार्थीहरू कोही वैज्ञानिक हुन्छन्, कोही कलाकार हुन्छन्, वकिल हुन्छन्, पत्रकार हुन्छन्, सभासद हुन्छन्, भोलि मन्त्री हुन्छन्, त्यो गुरु चाहिँ गुरु हुनु नै हुन्छ। यस मानेमा तपाईँलाई यो कलेजको विद्यार्थी भन्न पाउँदा म लगायत मेरो सम्पूर्ण टिम र यहाँ पढ्ने सबै विद्यार्थीहरूलाई पनि एउटा मनोबल उच्च भएको छ। र मैले त धेरै विद्यार्थीहरूसँग इन्टरेक्सन गर्दाखेरि एउटा रोल मोडलको रूपमा तपाईँलाई विद्यार्थीहरूले पनि लिएको पाएको छु। अब जहाँसम्म कलेजको कुरा गर्नुहुन्छ, हिमालय एजुकेसन फाउन्डेसन अन्तर्गत हामी मन्टेसोरीदेखि मास्टरका सम्म कार्यक्रमहरू चलाइरहेछौँ। 4200भन्दा बढी विद्यार्थीहरू हुनुहुन्छ, 300भन्दा बढी फ्याकल्टी मेम्बर र यहाँको चाहिँ स्टाफहरू हुनुहुन्छ। त्यसकाले हामी विशेष गरी अब न्यून तथा मध्यमवर्गीय विद्यार्थीहरूलाई स्कलरसिपदेखि लिएर धेरै कुराहरू गरिरहेछौँ र दक्ष जनशक्ति उत्पादन गर्ने, गुणस्तरीय जनशक्ति उत्पादन गर्ने, देशप्रेम राष्ट्रप्रेम भएको जनशक्ति उत्पादन गर्ने, नैतिक इमान्दार विद्यार्थी उत्पादन गर्ने र भोलि समाजका लागि केही गरिखाने विद्यार्थी उत्पादन गर्न हामी सफल भएका छौँ।
अब धन्यवाद सर, घन्टी लागिसकेको छ। दर्शकबिन, हामी अहिले कलेजको परिसरभित्र छौँ। मैले थोरै मेरो क्लासको एकजना क्लास टिचरसँग पनि थोरै कुरा गर्नेछु। अब हामी फेरि एक दुईजना विद्यार्थीहरूसँग कुरा गर्नेछौँ। को आउँछ ल आउनु त। खै नाम सहित कस्तो लागिरहेछ यहाँ पढ्दा, मसँग पढिरहँदा कस्तो?
मेरो नाम चाहिँ श्रीकृष्ण बस्नेत हो। यो कलेजमा चाहिँ पढ्न पाउँदाखेरि एकदम मलाई खुसी लागेको छ। त्यसका साथसाथै हाम्रो ओरिएन्टेसन प्रोग्राममा चाहिँ सांसद शान्ता चौधरीलाई चाहिँ देख्न पाउँदाखेरि चाहिँ एकदम खुसी लाग्यो र उहाँ पनि यही कलेजमा पढ्न पाउनुहुन्छ भन्ने चाहिँ सुन्दाखेरि चाहिँ हामीलाई पनि एउटा प्रेरणाको स्रोतका आधारमा चाहिँ एकदम हौसला प्राप्त भएको छ। र के हुन्छ भने आजको समयमा हामी यो उमेरमा हुँदाखेरि पनि के अरे पढ्ने इच्छा कतिपय विद्यार्थीहरूको नहुन सक्छ, कतिपय विद्यार्थीहरू आफ्नो बाबा आमाको करकापमा पढिरहेका हुन्छन्। तर हामी चाहिँ यस्तो यो अवस्थामा नहुँदा पनि, यो अवस्थामा आइपुग्दा पनि हामीसँग एउटा चेत छैन। तर उहाँ एउटा त्यस्तो सम्मानित पदमा एउटा राष्ट्रको उच्च ओहदामा पुगेका व्यक्तिहरू चाहिँ हामीसँग एउटा ज्ञान केही कुराहरू चाहिँ सिक्न अनि त्यसपछि अझै जान्ने इच्छा हुँदाखेरि चाहिँ उहाँहरू यस कलेजमा आउँदाखेरि चाहिँ हामीलाई एकदम उत्साह लागेको छ।
धन्यवाद, धन्यवाद भाइ, धन्यवाद। उहाँ म पनि बोल्छु नि भनिरहनु भएको छ, 2 मिनट बहिनीलाई नि बोल्न दियो, त्यसपछि हामी अन्त्य गरौँला है।
नमस्कार, सनराइज खबर हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई म सम्झिन चाहन्छु। म यो कलेजमा पढ्न पाएकोमा एकदमै खुसी छु। उहाँलाई एउटा साथीको रूपमा एउटा हेरिरहन पाउँदा, बसिरहन पाउँदा, एउटा सिटमा हरेक किसिमका कुराकानीहरू गरिरहन पाउँदा म एकदमै भाग्यमानी ठान्छु आफूलाई पनि। अनि यो कलेजमा पढिरहँदा त मैले आफ्नो गार्जेनहरू मभन्दा धेरै टाढा हुनुहुन्छ भन्ने महसुस पनि देखाउनु भएको छैन। मलाई एउटा सरले मलाई प्यारेन्ट्सको एउटा बुवाको रूपमा हेरिरहनु भएको छ भने टिचरहरूले, म्यामहरूले मलाई एउटा मदरको रूपमा गाइड गरिरहनु भएको छ। म एकदमै खुसी छु यो कलेजमा पढेदेखि। म लको स्टुडेन्ट हुँ। यहाँ ल एकदमै धेरै व्यापक रूपले पढाइ भइरहेको छ। अहिले सांसद जस्तो मान्छेसँग हामीले संविधान भनेको के हो, कसरी चाहिँ संशोधन गरिन्छ भन्ने कुराहरू पनि सिक्न पाइरहेका छौँ। र अनलाइन टिभी हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई पनि म के भन्न चाहन्छु भने एकचोटि हजुरहरू पनि कुनै कलेजको खोजीमा हुनुहुन्छ, उत्कृष्ट कलेजको खोजीमा हुनुहुन्छ, उत्कृष्ट एउटा टिचरको खोजीमा हुनुहुन्छ भने हाम्रो यो हिमालयन कलेजमा आएर तपाईँको त्यो भाषालाई, त्यो परिभाषालाई, तपाईँले खोज्नुभएको विद्यालयलाई यहाँ आएर हजुरले मेटाउन सक्नुहुन्छ।
ल धन्यवाद, आउनु न।
हस्त नमस्ते सम्पूर्णलाई।
हस्, धन्यवाद बहिनीलाई। अरू केही बोल्नै पर्ने छ भने बोल्न सक्नुहुन्छ। के छ, बोल्नुहुन्छ कोही? बोल्ने भाइ? ल भाइले आफ्नो परिचयसहित केही कुरा राख्ने रे।
म अखिलेश चौधरी, म बारा जिल्लाबाट हो। हजुर, यो सनराइज मिडियालाई नि धेरै धेरै धन्यवाद है, हिमालयनमा आइदिनु भएको। अनि हजुर हाम्रो शान्ता चौधरी सुन्या यहीँबाट पढ्नुभएको, अनि महिला एउटा ऊबाट हजुर धेरै अगाडिसम्म नि पुग्नुभएको। यो नेकपा हाम्रो राज्य राजनीति तर्फबाट नि हजुरले संसद पोस्ट खाएर बस्नुभएको। हजुर।
सँगै पढ्न पाउँदा खुसी छौँ होइन? ल एकदम दर्शकबिन, अब घन्टी लागिसकेको छ, हामी भित्र प्रवेश गर्दैछौँ। अहिलेलाई चाहिँ यति नै।
अब क्लासभित्र म प्रवेश गर्दैछु, बाँकी कुरा क्लास पछि गर्नेछु। दर्शकवृन्द, अब कलेज अहिले सकियो। अब म कक्षा कोठाबाट बाहिर निस्किएको छु। अब घर जानलाई तयारी अवस्थामा छु। आजको कार्यक्रम तपाईहरूलाई कस्तो लाग्यो प्रतिक्रिया पनि दिँदै गर्नुहोला। र अब म देखिरहनु भएको छ क्लास कक्षा कोठाबाट निस्किएको छु, ब्याग पनि भिरिरहेको छु। आजको कार्यक्रम निकै महत्त्वपूर्ण भयो। एउटा अनुभव पनि गरियो, प्र्याक्टिकल थियो, त्योबाट पनि धेरै सिक्ने अवसर पाइयो। र अब निरन्तर स्कुल आइरहन पाएको छैन, निरन्तर क्लास लिन पाइराखेको छैन, तर पनि साथीहरूको नोट सार्ने काम गर्छु बेला बेलामा। र अब ट्युसनको व्यवस्था पनि मैले गर्नुपर्छ। रेगुलर क्लास आउन नपाएका कारणले गर्दाखेरि मलाई पढाइमा अलिकति समस्या छ र ती कुराहरूलाई पूर्ति गर्नका लागि चाहिँ अब भर्खरै मैले सरहरूसँग पनि सल्लाह गरेँ, अब कसरी अगाडि बढ्ने सर, सधैँ रेगुलर म क्लास आउन सक्दैन भन्दा उहाँहरूले ट्युसनको व्यवस्था गर्छौँ भन्नुभएको छ। र मेरो पढाइलाई मैले निरन्तरता दिने कोसिस गरिरहेको छु। समस्यामा छु, अप्ठ्यारोमा छु, समयको अभावमा छु, त्यही पनि आफ्नो पढाइलाई निरन्तरता दिने कोसिस गरिरहेको छु। र मलाई विश्वास छ तपाईँहरूले साथ दिनुहुनेछ, तपाईँहरूले सहयोग गर्नुहुनेछ। तपाईँहरूको साथ र हात पाएँ भने पक्कै सफल हुनेछु भन्ने विश्वासका साथ यो कार्यक्रम हेरेर बसिरहनु भएका सम्पूर्ण म हार्दिक धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम हेरिदिनु भयो र सल्लाह र सुझावको अपेक्षाका साथ आज तपाईँहरूसँग बिदा चाहन्छु। बाई बाई, नमस्कार।